धेरै धेरै स्वागत छ साथीहरू आजको यो भिडियोमा। आजको यो भिडियोमा चाहिँ एउटा गजबको न्युज लिएर उपस्थित भएको छु। एउटा धेरै नै गजब न्युज निस्केर आइरहेको छ कि तपाईलाई थाहा छ टेलिग्राम है, टेलिग्राम एउटा एप्लिकेसन हो है। त्यो एप्लिकेसनमा धेरैजना मान्छेले चाहिँ पैसा कमाइरहेको छ, लिगल रूपमा होस् या इलिगल रूपमा। धेरैजनाले युजरले त लिगल रूपमा नै कमाइरहेको छ, तर कतिजना युजरहरू इलिगल रूपमा कमाइ गरिरहेको छ है। साथीहरू, तपाईलाई थाहा छ कि कुनै पनि देशमा टेलिग्राम एप्लिकेसन चल्छ भने टेलिग्रामको कुरा मात्र होइन, अरू अरू पनि एप्लिकेसन जस्तै कि व्हाट्सएपकै कुरा गरौँ, मानौ इक्जाम्पल दिउँ इन्डियाको होइन। यदि व्हाट्सएप इन्डियामा चल्यो भने इन्डिया सरकारले के भन्नुहुन्छ भने व्हाट्सएपलाई तपाईको सम्पूर्ण डेटा चाहिँ मैले चाहेको बेलामा सरकारलाई दिनुपर्छ साथीहरू। त्यस्तै गरेर टेलिग्राम यदि चल्छ भने नेपालमा टेलिग्रामले नेपाल सरकारलाई जति पनि डेटा छ त्यो चाहिएको बेलामा चाहिँ उपलब्ध गराउनु पर्छ। यदि उपलब्ध गराएन भने नेपाल सरकारले टेलिग्रामलाई ब्यान्ड गर्न सक्छ नेपालमा। साथीहरू, तपाईलाई थाहा छ फ्रान्समा के भयो भन्दाखेरि जुन टेलिग्रामको सीईओ छ त्यसलाई एरेस्ट गरेको छ। किन भन्दा कारण के हो म तपाईलाई बताइरहेको छु। र साथसाथै ब्राजिलमा चाहिँ के भएको छ भन्दाखेरि यो टेलिग्रामलाई ब्यान्ड गरिदिएको छ। किन गरिदिएको छ भने ब्राजिल सरकारलाई टेलिग्रामले आफ्नो डेटा जुन छ युजरहरूले प्रयोग गरेको त्यो डेटा उपलब्ध नगराउने भएको छ, त्यस कारणले गर्दाखेरि। र फ्रान्समा सीईओ टेलिग्रामलाई किन एरेस्ट गरेको छ भने यो एप्लिकेसन मार्फत चाहिँ धेरै टेरोरिजम फैलिरहेको छ। टेररिस्टहरूले यो टेलिग्रामलाई एउटा माध्यम बनाएको छ कुराकानी गर्ने, विचारलाई आदान प्रदान गर्ने। त्यसकारणले यो टेलिग्रामले चाहिँ टेररिजमलाई साथ दिइरहेको छ, टेररिजममा टेलिग्रामले सहयोग गरिरहेको छ भन्ने कुरा यहाँ बुझ्न सकिन्छ साथीहरू। वास्तवमा टेलिग्रामबाट धेरैजनाले पैसा पनि कमाइरहेको छ। टेलिग्रामले त अहिले मोनेटाइज पनि गरिदिएको छ कि 1000 सब्सक्राइबर भयो भने तपाईको टेलिग्राम च्यानल मोनेटाइज हुन्छ र त्यसबाट पैसा कमाउन सक्नुहुन्छ मजाले है। र धेरैजनाले कमाइ पनि रहनु भएको छ, तर कतिजनाले इलिगल रूपमा काम गरेर पनि पैसा कमाइरहेको छ। धेरैजना युजरहरूले त एफिलिएट मार्केटिङबाट र त्यस्तै गरिन स्पोन्सरसिपबाट पनि यसबाट कमाइ गरिरहेको छ टेलिग्राम च्यानलबाट। साथीहरू, एउटै कुरा हो, यदि कुनै पनि देशलाई टेलिग्रामले आफ्नो डाटा युजरहरूले प्रयोग गरेको डेटा देशलाई उपलब्ध गराएन भने त्यो देशले टेलिग्रामलाई ब्यान गर्न सक्छ। यही कुरा मिलेको छैन। टेलिग्रामले आफ्नो जुन डेटा छ त्यो देशहरूलाई दिन मानेको छैन, त्यस कारणले यो इस्यु भइरहेको छ। र फ्रान्समा टेलिग्राम सीईओलाई गिरफ्तार गरेको छ र ब्राजिलमा चाहिँ टेलिग्रामलाई ब्यान नै गरिदिएको छ। अब साथीहरू, इन्डियाको सरकारले पनि तयारी गर्दैछ होला पक्कै पनि, र इन्डियामा ब्यान नहोला भन्न सकिँदैन। र जब इन्डियामा पनि ब्यान हुन्छ त्यसपछि नेपालमा त स्योर नै टेलिग्राम बन्द हुन्छ त्यो एप्लिकेसन। हुन त म्यासेजिङ एप्लिकेसन हो, तर धेरैजना ले चाहिँ यसलाई इलिगल रूपमा युज गरिरहेको छ र टेररिस्टहरूले यसलाई चाहिँ एउटा म्यासेजिङ एपको बारेमा प्रयोग गरिरहेको छ। किन टेलिग्रामले त गभर्नमेन्टलाई आफ्नो डेटा बुझाउँदैन, त्यसै कारणले टेरोरिस्टले चाहिँ यसलाई प्रयोग गरिरहेको छ। अब एउटै कुरा छ कि टेलिग्रामले चाहिँ प्रत्येक देशलाई आफ्नो डेटा चाहिँ खोजेको समयमा उपलब्ध गराउनु पर्छ, अनि मात्रै टेलिग्राम एप्लिकेसन राम्रोसँग चल्छ भन्ने कुरा निस्केर आइरहेको छ साथीहरू समाचारमा है। अब नेपालमा त अहिले बन्द छैन टेलिग्राम, इन्डियामा पनि टेलिग्राम बन्द छैन, तर बन्द हुने संकेत, बन्द हुने सम्भावना छ। नेपालमा पनि बन्द छैन, ब्यान्ड छैन, नेपाल सरकारले ब्यान्ड गरेको छैन, तर ब्यान्ड गर्ने सम्भावना छ, ब्यान्ड हुने सम्भावना छ यदि यस्तै प्रकारको टेलिग्रामको रवैया रह्यो भने। यदि टेलिग्रामले सम्पूर्ण देशहरूलाई चाहिँ आफ्नो डेटा देशलाई आवश्यकता परेको बेलामा उपलब्ध गरायो भने टेलिग्राम एप चल्छ। साथीहरू, तपाईहरूले के भन्नुहुन्छ टेलिग्राम एपको बारेमा हैन? मजा छ कि छैन? टेलिग्रामबाट तपाईले कमाइरहनु भएको छ कि छैन? कमेन्ट गर्नुहोला साथीहरू आफ्नो विचारमा है। पक्कै आफ्नो विचार कमेन्टमा लेख्नुहोस्, तपाईलाई कस्तो लाग्छ है र कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईको टेलिग्राममा च्यानल छ कि छैन भन्नुहोस् है साथीहरू। र यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् यदि सब्सक्राइब गर्नु भएको छैन। साथीहरू, फेरि पनि यस्तै प्रकारका विषयवस्तु लिएर आउँछु अर्को भिडियोमा। तबसम्मको लागि म यहाँबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।